नमस्कार साथीहरू, आज हामी सूर्यज्योति लाइफ इन्सुरेन्सको तर्फबाट अनि हाम्रो सूर्यविनायक ब्रान्चको एजेन्सी म्यानेजर चाँदनी राणा म्याडमको टिमको लागि त्यहाँ काउन्सिलिङ गर्न गइरहेको छु। आज यो कोटेश्वरबाट अहिले हामी यात्रा सुरु गरिरहेका छौँ। हाम्रो थानकोटसम्मको यात्रा कस्तो हुँदो रहेछ, तपाईँहरूले पनि एकदम राम्रोसँग हेर्नु होला। बवाल राम्रो हुन्छ भन्ने मैले सोच लिएको छु।
नमस्ते सबैजनालाई। म सफल गलान, हाम्रो आदरणीय सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको स्टार एजेन्सी म्यानेजर, साथै हाम्रो अभिभावक, विशेष थानकोट टिमको प्रोग्रामको लागि चाहिँ हामी आदरणीय राम सर र म।
सर अगाडि बढौँ। अनि ठ्याक्क तलको ग्वार्कोको ओभरफ्लाई पनि मजासँग देखिन्छ। हामी कोटेश्वरबाट हिँड्यौँ है।
हामी यतिखेर कोटेश्वरको चाहिँ आकाशे पुलबाट जाँदैछौँ।
ठ्याक्क 11, ए, 12:40 भयो। 12:40। आज त जाम त नहोला है।
आज जाम त्यति हुन्न, शनिबार पनि हो आज।
जाम नभएकोले चाँडै पुग्छ होला। तर बाटो चाहिँ मजाको छ है।
एकदम राम्रो छ।
अहिले रिङ रोडको बाटो चाहिँ कलङ्कीसम्म चाहिँ फर्स्ट क्लास आनन्दको बाटो।
बाटो राम्रो छ। हामी यो यात्राको क्रममा राम सर, हामी बिमा सम्बन्धीकै कुरातिर केन्द्रित रहौँ।
अवश्य, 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 अवश्य।
अब म चाहिँ यो बिमा क्षेत्र, बिमा पेसामा लागि पर्दाखेरि, लागिरहँदा मेरो अनुभव के हजुरलाई सुनाएँ।
हुन्छ।
हामी मान्छेको बिमा गर्नको निम्ति लागिरहेका छौँ।
हजुर।
अनि यतिखेर यो बाटोको गन्तव्य यात्राको क्रममा हरेकौँ नागरिकहरू आफ्नो जीवनयापनको लागि दौडी नै रहेको छ, हिँडिरहेको छ आफ्नो गन्तव्य स्थलतर्फ। अब यो निर्जीव वस्तु सवारी साधनहरू जति पनि छन्, यी साधनहरूको सबैको इन्सुरेन्स गरिएको छ, होइन? तर यो गाडीभित्र बस्ने सवारी चालक अनि यो गाडीभित्र बस्ने, यात्राको क्रममा यात्रा गरिरहेका यात्रुहरूको चाहिँ बिमा छ कि छैन भन्ने मलाई कौतूहल्य लागिरहन्छ क्या। यो मलाई चाहिँ किन यो असुरक्षित, एकदमै असुरक्षित जीवनयापन गरिरहेको छ कि?
भनेपछि यो अहिले सडकमा गुडिरहेको गाडीमा यात्रा गरिरहेको मान्छेको, अनि त्यसपछि सवारी धनीहरूको, होइन?
हजुर, सवारी धनीहरूको। अब विशेष गरी त सवारी साधनको त बिमा गरेकै छ, होइन सर?
गरेको, गर्छ, गर्छ।
बाध्यता रूपमा गरेकै छ, तर त्यो भित्र बस्ने सवारी चालक र यात्रुहरूको, होइन?
अब यस्तो छ, अब यो सुरुमा किन्ने बेलामा चाहिँ सवारी साधनको पनि अब बिमा गरेको हुन्छ। त्यो क्रममा त्यहाँ सवारीमा थर्ड पार्टी इन्सुरेन्स भन्ने हुन्छ। थर्ड पार्टी इन्सुरेन्सले के अरे एउटा यो प्यासेन्जर भेहिकल जुन छ नि कमर्सियल भेहिकलमा, कमर्सियल भेहिकलमा चाहिँ त्यहाँ हुने पेसेन्जरसम्मको पनि बिमा हुन्छ।
हजुर।
दुर्घटना भयो, यताउति भयो भन्दाखेरि अब 7 लाखसम्म एक्सिडेन्टल डेथ कभर हुँदाखेरि बिमा हुन्छ।
हजुर।
अब गाडीको त बिमा हुने भइहाल्यो। अब समस्या कहाँनिर हुन्छ है, कस्तो राम्रो अब ओभरफ्लाइ
कति राम्रो छ है, होइन सर?
ल, ओभरफ्लाइमा अनि हामी चढ्यौँ। अनि अब जहाँसम्म चाहिँ त्यो वर्षौँसम्म नवीकरण चाहिँ नभएर फेल भएर बसेको चाहिँ हुनसक्छ। यो त्यो गाडीहरूको त्यो फेल भएर बसिरहेको अवस्थामा चाहिँ त्यो क्लेमहरू पाउँदैन, होइन? जहाँसम्म अब के अरे सुरुमा त गरेकै हुन्छ प्रायः जसो। अब अहिले मान्छे इन्सुरेन्स सम्बन्धी अलिकति चेतनशील भएकै छ, मान्छेहरू अलिकति भएकै छ, तर जीवन बिमा चाहिँ कमको नै हुन्छ। जीवन बिमा चाहिँ फेरि मान्छेले त्यो थर्ड पार्टी इन्सुरेन्स, भेहिकल इन्सुरेन्समा त बाध्यता भएर गरिएकै हुन्छ, होइन?
हजुर। हजुर।
अनि जीवन बिमा चाहिँ प्रायः जसो गरेको हुँदैन। इभन ड्राइभरहरूलाई, चालकहरूलाई पनि हामी कहिलेकाहीँ पब्लिक गाडीमा यात्रा गर्दाखेरि सोध्यो भने उनीहरूले चाहिँ अँ गरेको छैन भन्छ। अनि गर्नु पर्दैन जस्तो भनेर सोद्धाखेरि गर्नुपर्ने त हो, खै अब के हो यो, पाउँदैन भन्ने खालको कुरा पनि गर्छ उनीहरूले।
हजुर।
त्यसो भएको हुनाले उनीहरू चाहिँ के हो त, इन्सुरेन्स सम्बन्धी चेतना नै उनीहरूलाई कम छ। उनीहरूले इन्सुरेन्स सम्बन्धी बुझेकै छैन।
गाडीको इन्सुरेन्स गर्दाखेरि खासै बुझाउनै पर्ने भएन, त्यो सिस्टमले अब गर्नै पर्ने बाध्यता त्यो भएको हुनाले त्यो नभइकन नामसारी नहुने अनि किनबेच पनि नहुने भएको हुनाले त्यो गरेकै हुन्छ।
हजुर।
र लाइफ इन्सुरेन्सको बारेमा चाहिँ आम पब्लिकहरूलाई चाहिँ यो गाडीमा चढिरहने मान्छेहरू जो छ यिनीहरू सबैलाई चाहिँ छैन खासै बिमाको बारेमा त्यति। नेपालमा हामीले बिमा गरिसक्यो गरिसक्यो भन्छ मान्छेले, वास्तवमा खासै त्यति धेरै मान्छेहरूको बिमा भएको चाहिँ छैन। अब यहाँ कति समय रोक्ने हो, सातो बाटो हामी कति लाग्यो समय?
अब यहाँ जाम छ, सातो बाटो आइजा, सातो बाटो आइपुग्यो
ल 4 मिनटमा आइपुगेछ सातो बाटो, 4 मिनटमा खुल्यो है, खुल्यो।
4 मिनटमा।
त्यति धेरै लामो चाहिँ बस्नु परेन।
खुल्यो खुल्यो। मलाई चाहिँ यस्तो लाग्छ कि राम सर, यो लाइफ इन्सुरेन्स को र यो नन लाइफ जुन गाडीको त नन लाइफले गर्ने रहेछ नि त होइन, लाइफ भनेको मान्छेको, मान्छेले चाहिँ आफ्नो जीवन र शरीरलाई भन्दा पनि निर्जीव वस्तु प्रयोग गरेको साधनलाई चाहिँ बेसी माया गर्ने रहेछ भन्ने कुरा बुझियो कि होइन।
हो त, हो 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 हो।
यो गाडी भत्कियो कुच्चियो भनेदेखि चाहिँ नन लाइफ इन्सुरेन्सले बिहोर्छ भन्ने, तर त्यो गाडीभित्रै बसेको आफै सवारी चालक मानौँ न, म अहिले गाडी ड्राइभ गरिरहेको छु मानौँ, अफकोर्स गाडी दुर्घटना पर्यो, गाडी कुच्चियो, गाडी कुच्चिँदाखेरि म पनि कुच्चिन सक्छु होइन।
हजुर, कुच्चियो, कुच्चिन्छ कुच्चिन्छ, मजा छ।
अब त्यो कुच्चिँदाखेरि त भोलि गाडीको त चाहिँ नन लाइफले बेहोर्ने भयो, नन लाइफले रिकभर गरिदिने भयो। अब आफू म आफू स्वयंलाई चाहिँ कसले चाहिँ रिकभर गर्छ, पैसा त चाहियो होइन। तर यो मानसिकता र यो चेतना चाहिँ बिमाको जनचेतनाको कमीले नै हो जस्तो लाग्यो होइन सर?
चाहियो हो, एकदम एकदम जनचेतनाको कमीले गर्दाखेरि नै त्यो भएको। अब त्यसमा नन लाइफमा चाहिँ केसम्म भन्दाखेरि मान्छेलाई उपचार गर्दाखेरि केही समय हदसम्म पाइने र मृत्यु भयो भने 7 लाखसम्म पाइने चाहिँ छ। थर्ड पार्टी इन्सुरेन्समा चाहिँ, थर्ड पार्टी इन्सुरेन्समा त्यो छ होइन।
ए ए आहा, हजुर,
तर त्यो मात्र इनफ त होइन नि त नि, त्यो इनफ होइन होइन।
होइन होइन होइन,
मान्छेको जीवन त 7 लाखको मात्र त होइन नि त होइन।
होइन,
अब त्यो त भोलि उपचार गर्ने यताउति गर्दाखेरि त त्यो पैसा त अलिकति पनि नपुग्न पनि सक्छ, त्योभन्दा कैयौँ ठुलो एमाउन्ट पनि त त्यो खर्च हुन सक्छ होइन।
हो सक्छ।
त्यो कुरा चाहिँ
यसमा त सेभिङ बचत पनि भयो नि त भोलिको भविष्यको होइन।
जीवन बिमामा त बचत पनि भयो भविष्यको लागि, फेरि पैसाले पैसा जेनेरेट गर्छ, त्यहाँ बोनस पनि आउँछ होइन। जीवन बिमा त धेरै कुरा राम्रो छ नि जीवन बिमा त। त्यो मान्छेलाई अलिकति चाहिँ अलिक बढी तिर्नुपर्ने, पैसा छैन भन्ने मान्छेको सोच अलिक त्यो भएको हुनाले त्यो मान्छेले चाहिँ बिमा गर्न अलिकति हिचकिचाउने त्यो हो। मान्छे चाहिँ तत्कालको बेनिफिट खोज्छ नि त नि, चाँडै कमाऊ चाँडै धनी बनाऊ भन्ने खालको।
चाँडै कमाऊ चाँडै धनी भऔँ।
तर भोलि अलिकतिको मिसम्यानेजमेन्टले भोलि अप्ठ्यारो के हुन्छ परिवारलाई र आफूलाई भन्ने कुरा चाहिँ मान्छेलाई चाहिँ अलिकति कम नै ख्याल हुन्छ कि ख्याल गरिँदैन त्यति।
हजुर, ख्याल पनि गरिँदैन। भोलि अकस्मात दुर्घटना क्षति बेहोर्दा बल्ल झसङ्ग हुन्छ, अनि म यस्तो परेँ भन्ने कुराहरू हुन्छ होइन।
हो हो,
अब बाटो पुलदेखि इत्यादिको पनि बिमाका कुराहरू गरिन्छ। नर्मली एउटा व्यक्तिले सानो 3 आना जग्गा किनेर घर बनाउँछ, घरको बिमा हुन्छ, मान्छेको बिमा हुँदैन।
हुँदैन।
अब यो बिमा पेसामा गाह्रो नै गाह्रै छ। गाह्रो किन भएको भन्दा हजुरले जुन यति लामो वर्ष बिमा क्षेत्रलाई चाहिँ विशेष ध्यान दिएर नागरिकको जीवन सुरक्षित बनाउँदै आज अभिभावक हुनु भइसक्नु भएको छ, बिमा क्षेत्रमा पोख्त हुनु भइसकेको छ। अझै पनि तपाईँलाई के लाग्छ, यो बिमा क्षेत्रलाई चाहिँ निरन्तरता सँगसँगै नागरिकको जीवनलाई सुखी र खुसी बनाउनको लागि चाहिँ अझै पनि राज्यले के गर्नुपर्छ? अनि अहिले मैले भन्नु खोजेको एउटा पोइन्ट हजुरको, मैले 52-53 सालमा, हुन त मभन्दा हजुर अभिभावक हुनुहुन्छ, हामी यात्राको क्रममा यो कुरा गर्दैछौँ है, यो एकदमै रमाइलो पनि छ।
ल ठिक छ, हुन्छ हुन्छ हुन्छ।
यतिखेर हामी सातो बाटो आइसकेका छौँ।
के अरे अब
2052-53 सालमा म सानै थिएँ, लगभग 8-9 वर्षको थिएँ कि, मलाई याद छ अलिकति। अनि दिशामुक्त क्षेत्र त्यो बेलामा चाहिँ भन्ने गरिन्थ्यो, एउटा साधारण चाहिँ दिसा पिसाब गर्दाखेरि पनि चाहिँ दुईवटा ढुङ्गा राखेर चाहिँ दिसा पिसाब गर्थे। गाउँघरदेखि हरेक ठाउँमा टोइलेटको सुविधाहरू थिएन।
थिएन थिएन।
त्यतिखेर के बनाइएको थियो भने दिशामुक्त क्षेत्र, घर घरमा टोइलेट चर्फीको चाहिँ व्यवस्था गरौँ, साबुन पानीले हात धोऔँ, नत्र भने झाडा पखालाले लाग्छ भने त्यो महामारी पनि फैलिएको थियो।
हो हो।
अनि त्यो क्रममा चाहिँ त्यहाँनिर कसैले, मलाई अलिक अलिक याद छ, स्थानीय गाउँपालिका भयो अहिले, त्यही बेला गाउँ विकास थियो, गाविस थियो, गाविस गाउँ विकास समितिले चाहिँ बजेट विनियोजन गर्दा छुट्टिँदाखेरि टोयलेट बनाउने इत्यादि हरेक कुराहरू त्यो गाउँको योजनाहरूमा आउँदाखेरि जसले टोयलेट बनाउँदैन ती नागरिकहरूलाई चाहिँ पाउने सेवा सुविधाबाट वञ्चित गरिनेछ भनेर राज्यले कानुन बनाइयो नि।
गाउँ विकास समिति। हो टोयलेट बनाऊ
बनाइसकेपछि सबैले टोयलेट बनाए। अहिले दिशामुक्त क्षेत्र कहीँ छ त कसैको टोयलेट? बस प्रत्येक घरमा टोयलेट छ, टोयलेट नभए घरै छैन।
छैन छैन। हो
उसलाई लाजले पनि ऊ चाहिँ आफै लज्जित हुन्छ क्या, त्यो बनाएको छ राज्यले होइन, बनाएको छ। त्यो बाध्यता किन बनाइएको भन्दाखेरि एकदम राइट कुरा हो। आज दिशामुक्त क्षेत्र चाहिँ भयो, गाउँदेखि बस्तीदेखि सहरदेखि गाउँसम्म, गाउँदेखि सहरसम्म। भोलि यो बिमालाई पनि छ नि सर, यो बिमालाई पनि त्यो दिशामुक्त क्षेत्र जुन टोयलेटमा त्यही घोषणा गरे जस्तै गर्ने हो त आखिर नागरिकको लागि नै चाहिँ जीवन सुरक्षित बनाउने एउटा यो चाहिँ नागरिक बास बचाउने कुरा नै हो नि त।
अगाडि जस्तै त्यसरी घोषणा गरे जस्तै अब एकदम हो। यो चाहिँ के छ भन्दाखेरि यो एकदम सरकारले यो गर्नै पर्ने कुरा हो। यसलाई के छ भन्दाखेरि ठिक छ, अब जति सक्छ आफ्नो किसिमको आफूले सक्ने खालको बिमा चाहिँ सबैले त्यो गर्ने व्यवस्था ल्यायो भने यो एक किसिमको बिमा सम्बन्धी मान्छेलाई भन्ने कारण नै त्यो हो।
हो सर।
मैले हिजो अस्ति नै क्लास राख्न लागेको पनि यही विषयमा हो, हाम्रो सूर्यविनायकको टिमलाई।
हजुर,
अब यो मेरो तपाईँको पनि त्यत्तिकै छ है, सोसल मिडियाबाट पोलिसी हाल्नुभएको तपाईँको पनि धेरै छ होइन पोलिसी?
मेरो छ सर, मेरो प्रायः जसो सोसल मिडियाबाट नै अब अहिले चल्दै गरेको टिकटक, फेसबुकबाट चाहिँ मैले आजसम्ममा, आजको रेकर्डसम्ममा पोलिसी सङ्ख्या 298 जना होइन।
ओके, ल बधाई छ, एकदम बधाई छ तपाईँलाई।
हजुर, अब त्यसको चाहिँ जति पनि त्यो बिमाको चाहिँ सफलता भनेको एउटा बिमितलाई बुझाएर कम्युनिकेसनमा हजुरको जस्तै एउटा सञ्जाललाई टिकटकलाई हेरेर के अरे युट्युबलाई हेरेर उहाँले बुझेर बिमा गर्नुभयो। त्यस्तै तरिकाले मैले पनि 100%मा 95% चाहिँ मेरो सबै सामूहिक सोसल सञ्जालबाटै नै छ।
एकदम एकदम राम्रो। सोसल मिडियाबाट मैले नि सामाजिक सञ्जालबाट पनि केही पोलिसीहरू ल्याएको छु। सामाजिक सञ्जालबाट मैले सामाजिक सञ्जाल फेसबुक चलाएको त धेरै वर्ष भयो।
हजुर,
मैले फेसबुक खोलेको चाहिँ कहिले भने 2010मा।
10मा मैले भन्दा चाहिँ हजुरले 5 वर्ष अगाडि खोल्नु भएको रहेछ।
2010, 2010मा नै खोले मैले फेसबुक चाहिँ। अनि त्यो बेलादेखि चलाएकोमा जब मलाई यो क्षेत्रमा पहिला पहिला चाहिँ मेरो त्यही व्यक्तिगत कुराहरू मात्रै यसो पोस्ट गर्ने गरेको थियो, कहिलेकाहीँ फोटोहरू, अब यो पारिवारिक जमघटको विभिन्न किसिमको कुराहरू चाहिँ पोस्ट गर्ने गर्थ्यो।
हजुर हजुर
अनि एउटा यसो विचार गरेँ, अनि पछि लगभग विशेष गरी चाहिँ यो किन चाहिँ फेसबुकलाई चाहिँ फेसबुकको मान्छेलाई पनि बिमा प्रश्न किन नगर्ने भन्ने मलाई आयो होइन।
हजुर हजुर
त्यसै गर्दै क्रममा गर्दै जाँदाखेरि मेरो एकजना साथी हुनुहुन्छ जमुना गुरुङ म्याडम, उहाँ चाहिँ मेरो फेसबुकको साथी हो।
हजुर हजुर।
उहाँ फेसबुकको साथी हो,
ए, फेसबुकको साथी हुनुहुन्थ्यो उहाँ, हाम्रो जमुना म्याम पोखराको हो। अनि
फेसबुकको साथी हो। अनि उहाँको घरमा गएँ, म उहाँको घरमा सिधै गएँ। अनि लगभग एक गइसकेपछि अनि बिमाको क्लास पनि दियो। त्यसमा हाम्रो प्रमिला म्यामले पनि धेरै सहयोग गर्नुभएको छ मलाई।
हाम्रो क्षेत्रीय प्रशासक आदरणीय प्रमिला म्याम, पराजुली म्याम।
प्रमिला म्याम हजुर, उहाँ पनि लगेर अब कोही त लेडिज मान्छेको घरमा एकचोटि केटा मान्छे मात्र जाने कुरा पनि भएन होइन।
हजुर हजुर, हो हो।
अनि प्रमिला म्यामले लगेर गएँ, अनि क्लास दिएँ, उहाँले पोलिसी पनि हाल्नुभयो। अनि उहाँ अभिकर्ता पनि बन्नुभयो फेरि होइन।
हजुर,
उहाँ अभिकर्ता बनेर एक चरण राम्रो काम गर्नुभयो उहाँले। लगभग 5-6 महिनामा 70-80 लाख प्रिमियम उहाँले हाल्नुभयो 5-6 महिनामा।
राम्रो हो नि, राम्रो हो त्यो।
बबाल एकदम राम्रो। उहाँले मान्छे भेटाउने, मैले क्लास दिइदिने, उहाँले मान्छे भेटाउने, मैले क्लास दिइदिने, उहाँले मान्छे भेटाउने, मैले क्लास दिइदिने।
हजुर
त्यसै गरी क्लोजिङ पनि त्यसै गरी।
अनि गर्दा गर्दा गर्दाखेरि उहाँको एकदमै राम्रो पोलिसीहरू धेरै राम्रो भयो, एक लेभल राम्रो काम गर्नुभयो। अनि पछि फेरि उहाँको सासु ससुरा धेरै बुढाबुढी हुनाले पोखरा जानुभयो भने उहाँले चाहिँ अहिले त्यति निष्क्रिय हुनुहुन्छ यो क्षेत्रमा। उहाँ राम्रो एउटा अभिकर्ता पनि हुनुहुन्छ, राम्रो बोली व्यवहार भएको म्याडम पनि हुनुहुन्छ। अनि त्यस्तै गरी अरू अरू पनि पोलिसीहरू पनि आएको छ मेरो सोसल मिडियाबाट, फेसबुकबाट पनि पोलिसीहरू पनि आएको छ। अभिकर्ता चाहिँ आएको छैन, तर अभिकर्ता चाहिँ युट्युबबाट आएको छ। जस हामीले सोसल मिडियालाई पनि आफ्नो व्यवसाय प्रयोगको लागि, व्यवसाय प्रवर्धनको लागि सोसल मिडियालाई पनि प्रयोग गर्नुपर्छ कि।
हजुर,
त्यसबाट हामीलाई प्लस पोइन्ट हुन्छ।
यस्तो हो नि त, हामी सोसल सञ्जाल, सामाजिक सञ्जाल चलाउँदाखेरि हामीले के कुरा अरूलाई दिन्छौँ र आफूले के कुरा लिन्छौँ, त्यो तरिकाले सञ्जालको प्रयोग गरियो भने आफ्नो व्यापार बिमा मात्रै नभएर आफ्नो व्यवसायलाई पनि बढाउन सकिन्छ नि, होइन सर?
हो, जुनसुकै व्यवसायलाई बढाउन सकिन्छ। अहिले गरिरहेकै त्यही छ होइन। अब यस्तो नि, यो अहिले सामाजिक सञ्जालमा यो जुन छ नि, यो सामाजिक सञ्जाल आएको कारणले हामी जस्तो मान्छेलाई व्यापार व्यवसाय गर्न, आफ्नो व्यवसाय प्रवर्धन गराउनको लागि एकदम सहज भएको छ नि।
हजुर हो,
नत्र भने पहिला पहिला त टेलिभिजनमा विज्ञापन दिन, पत्र पत्रिकामा विज्ञापन दिन हामीसँग पैसा हुँदैन थियो, उनीहरूले लाखौँ रुपियाँ लिन्थ्यो विज्ञापनको लागि होइन, पब्लिकमा पुर्याउनको लागि होइन।
हजुर हजुर हजुर,
सानो त्यो कान्तिपुरको त्यो के अरे वर्गीय विज्ञापनमा दिनको लागि त 10-12वटा शब्दको राखेर दिँदाखेरि झनै झनै 7-8 हजार तिर्नु पर्थ्यो, त्यो पनि एक हप्ताको लागि।
एउटा विज्ञापन गर्नको लागि होइन।
त्यति 10वटा शब्दको विज्ञापन गर्नुको लागि ल त्यस्तो महँगो हुन्थ्यो र मान्छेलाई। तर यो सोसल मिडियाले त हेर्नु त ओहो, हर मान्छेको आफ्नो व्यवसाय केमा आफ्नो सोसल मिडिया प्लेटफर्ममा राख्यो, त्यहीँबाट चाहिँ मान्छेले व्यवसाय विस्तार गर्न सक्यो। कस्तो खालको प्रविधि आयो हेर्नु त, प्रविधिले।
तर प्रविधि मैले अलिकति एउटा कुरा गरेँ कि म आफू पनि अब हामी सञ्जालको प्रयोग सँगसँगै बिमाका कुरा, जीवन बिमाको कुरा गर्दाखेरि जीवन र समयको कुरै आउँछ नि होइन सर, राम सर?
हो हो हो
हामीले जीवन बिमा गर्दाखेरि तपाईँको बेनिफिटदेखि एक्सिडेन्टल पर्मानिकलदेखि भोलिका सुनिश्चित भविष्यको लागि नै बिमा गराएका हुन्छौँ नागरिकको जीवनसँग जोडेर।
हो हो हो
यो सञ्जाललाई अलिकति हामीले प्रस्ट्याउँदाखेरि सञ्जालको प्रयोग गर्दै गर्दा त्यो हामीले प्रयोग गरेको समय भनेको त सञ्जाल प्रयोग गरिरहेको छ, त्यो समय चाहिँ हामीले सही गरेका छौँ कि गलत गरेका छौँ, सही ठाउँमा गलत प्रयोग गरेको छ गलत ठाउँमा प्रयोग गरेका छौँ भन्ने कुरो रह्यो होइन।
हो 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 एकदम।
अनि मैले पनि यो के बुझेँ भन्दा मेरो आफ्नै अब अहिले 298जना समथिङ बिमा एउटा मैले सफलता, सानो भए पनि सफलता मैले पाएँ।
तपाईँले छोटो समयमा त्यति गर्नुभयो।
छोटो समयमा मैले यो गरेँ। हामीले अरूले पनि एउटा सञ्जालको प्रयोग गर्दै जाँदाखेरि एउटा व्यवसायमूलक पेसागत रूपमा केन्द्रित रहेर त्यो दिएको सञ्जाल र एउटा टिकटक, सामाजिक सञ्जाल, फेसबुकमा दिएको समय चाहिँ हाम्रो जीवन र समयलाई बुझेर र जीवनलाई केन्द्रित रहेर समयको मूल्य मूल्याउन के अरे मूल्य एउटा ठुलो मूल्यमा किन्न पाइँदैन समय, मूल्यवान समयलाई चाहिँ
पाइँदैन। समय भनेको कुनै पनि हालतमा हामीले विगतमा बितिसकेको समय कहिले पनि उ गर्न सकिँदैन।
त्यो मूल्यवान समयलाई चाहिँ बुझेर चाहिँ सञ्जालको प्रयोग गरियो भने त्यहाँ जीवन आनन्दित पनि छ, सुखी पनि छ होइन।
एकदम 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 आफ्नो ग्रोथ छ त्यहाँबाट एकदम मजासँग।
मलाई चाहिँ त्यो लाग्छ। ल, thank you so much, welcome, स्वागत छ सबैजना। यतिखेर हामी थानकोटको चाहिँ जुन यो चुरुङ मार्गतर्फ आउँदैछौँ। हाम्रो आदरणीय चाहिँ Ram sir, Shri Jyoti life insurance कम्पनीको स्टार एजेन्सी म्यानेजर, विगत लामो समयदेखि एउटा इन्सुरेन्स क्षेत्रमा सक्रिय रूपमा चाहिँ हाम्रो अभिभावक हामीले भन्नु पर्छ, उहाँ अभिभावक हुनुहुन्छ। यतिखेर हामी शनिबार व्यवसायसँगै बिमा सचेतना कार्यक्रममा थानकोटतर्फ लाग्दैछौँ। जीवन बिमा हाम्रो जीवनको लागि किन आवश्यक रहेछ भन्ने कुराहरू हाम्रो राम सर, आदरणीय राम सरको युट्युब च्यानलमा आउँदैछ। यो भरे होइन भोलि पक्कै पनि आउनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी बिमा मात्रै गर्दैनौँ, नागरिकको जीवन दुःख सुखलाई पनि हामी बुझ्ने प्रयास गर्छौँ, अनि मात्रै बिमा गर्छौँ। हामी त्यत्तिकै बिमा गर्दैनौँ, होइन राम सर?
एकदम एकदम नागरिकलाई सहज बनाउनको लागि र उनीहरूको आर्थिक सुरक्षाको प्रत्याभूति दिनको लागि यो एउटा अभियान हो।
हामी हाम्रो अभियान हो। आदरणीय राम सरकै गाडीमा छु म यहाँ यतिखेर।
अलिकति बाटो बङ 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 आउने हुने खालको रहेछ है, आएर चाहिँ आयो।
यहाँनिर अलिक ठिक छ, केही छैन।
ल अलिकति अब अब हामी फेरि यहाँ फ्लाइओभर, सुरुङ मार्गको
सुरुङ मार्ग
तर्फतिर आइपुग्न लागेको छ अब। अनि सफल सर, तपाईँलाई एउटा कुरा, तपाईँ अब अभिकर्ता बनेर अब हामी 3-4 वर्ष भयो यहाँ सँगसँगै काम गरिरहेको।
हजुर।
तपाईँलाई छ नि, तपाईँलाई यो काम गर्दाखेरि कसरी काम गर्दाखेरि चाहिँ तपाईँले राम्रोसँग चाहिँ डिल गर्न सक्ने एउटा चाहिँ एउटा खुबी डेभलप हुन्छ र तपाईँलाई यहाँ सिकेको कुराहरू, तपाईँले जुन लिएको ज्ञानहरू सबैभन्दा प्रभावकारी ज्ञान चाहिँ कुन जस्तो लाग्छ?
हजुर।
हामीले दिएको ट्रेनिङहरूमा हो या अथवा के जस्तो लाग्छ तपाईँलाई, अथवा सेल्फ स्टडी हो, के जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ यस्तो हो, अब यो पेसामा लागिसकेपछि आफूले गर्ने एउटा सुरुमा त भिजन हो, भिजन चाहियो होइन, अब मनदेखि नै।
ए ल, कस्तो राम्रो है।
कति राम्रो छ एकदम यहाँ चाहिँ सुरुङ मार्ग। अब भिजन सबैभन्दा ठुलो कुरो सफलता हामी जीवनमा सोच्छौँ, आँट्छौँ, सफलता सबै ठाउँमा राम्रै होस्, खुसी होस्, आफूले गरेको कामहरू सफलताको शिखरमा पुग्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ। त्यो भनेको स्टडी। अब बिमामा मैले गर्दै जाँदाखेरि विशेष त बिमा बुझाउनको लागि आफू प्रिपेयर हुनु पऱ्यो होइन, आफूले अब पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो र जुन कुराहरू चाहिँ हामीले सर नागरिकको मनमुटुसम्म चाहिँ पुग्न सक्ने हुनु पऱ्यो।
यता पनि यसो खिच्न त यता
यो चाहिँ हाम्रो सुरुङ मार्ग थानकोटको एकदमै फ्लाइओभर छ।
सुरुङ मार्ग जाने फ्लाइओभर।
अब त्यसमा सबैभन्दा कुरो सैद्धान्तिक कुरा व्यवहारमा उतार्न सक्नुपर्ने जरुरत रहन्छ। हामीले ट्रेनिङमा लिएका कुराहरू जुन मुखले बोल्नु र लेक्चर गर्नु र चाहिँ कपीमा टिप्नुमा फरक हो। हामी दुइटै कुराहरू चाहिँ
एकदम एकदम एकदम।
हामी जस्तै भनौँ न अहिले गाडी चलाइरहेछौँ होइन, गाडीको स्ट्रिङ मात्रै घुमायो भने चल्छ त गाडी चल्दैन, ब्रेक पनि हान्नु पऱ्यो होइन।
चल्दैन, सही हाल्नु पऱ्यो।
त्यस्तै हो मान्छेको जीवनको सिकाइ भनेको मुखको बोली सँगसँगै म्याप टु ग्राउन्ड है, नक्साको कुरा जमिनमा उतार्ने, जमिनको कुरा नक्सामा उतार्ने, त्यो तरिकाले गरियो भनेदेखि हाम्रो जुनसुकै पेसा इन्सुरेन्स जीवन बिमा पेसालाई चाहिँ राम्रोसँग अगाडि बढाउन सकिन्छ।
एकदम सही कुरा। अझ मलाई यसमा अलिकति थप्न मन लाग्यो।
हजुर।
मैले अनुभव गरेको चाहिँ के छ भन्दाखेरि, जस्तै जुन अभिकर्ताले एकदमै राम्रोसँग आफ्नो अपलाइनसँग चाहिँ सुरुमा उहाँको टाइम लिँदै आफ्नो ग्राहकलाई जाने, सम्भावित ग्राहकलाई जाने, अनि उसँग बसेर के अरे आफ्नो सम्भावित ग्राहकलाई क्लास दिन लाउने, त्यस्तो अभिकर्ता चाहिँ चाँडोभन्दा चाँडो ग्रो हुने र त्यसले प्रगति गर्ने पनि गर्छ।
हो। हजुर
जस्तै मेरो जीवनमा पनि, मेरो यो अहिलेको अनुभवमा पनि तपाईँहरूमध्येमा धेरै जसो चाहिँ मलाई बेस गर्न क्लास दिनको लागि बोलाउने भनेर चाहिँ हाम्रो तपाईँ भयो, मनोज सर भयो, अनि दिलकुमार सर भयो होइन, उहाँहरू नै बढी पोख्त हुनुहुन्छ, तपाईँहरू नै बढी पोख्त हुनुहुन्छ है।
हजुर। हो सर, हो।
अनि अरू पनि हुन्छ, जस्तै जमुना म्याडमहरू, अरू पनि साथीहरू त्यस्तै गरेर पोख्त बन्नुभएको छ।
हजुर। शिक्षण।
अब यो के हुँदा भन्दाखेरि जस्तै मैले सबैभन्दा बढी चाहिँ हाम्रो मनोज सरलाई, सरको क्लाइन्टहरू डिल गरेँ होइन।
हजुर हजुर।
मनोज सरको लगभग 40-45 वटा जति चाहिँ मनोज सरको क्लाइन्टहरू डिल गरेँ। त्यतिन्जेलसम्म उहाँ चाहिँ मसँग सँगै हिँड्नुभयो, अनि उहाँले चाहिँ सबै क्लासहरू एकदम ध्यान दिएर ध्यानपूर्वक हेर्नुभयो है।
हजुर।
त्यसपछि उहाँले मलाई बोलाउनु परेन, उहाँ आफै एकदम कन्फिडेन्ट, एकदम तगडा अभिकर्ता बन्नुभयो।
हजुर।
उहाँले अहिले राम्रो गरिरहनु भएको छ है।
हजुर।
त्यस्तै दिल सर पनि त्यस्तै हुनुहुन्छ। दिल सरसँग चाहिँ धेरै उहाँ आफै पनि पहिला पनि एकदम राम्रो मार्केटिङ गर्ने मान्छे हो।
हजुर हजुर।
उहाँलाई चाहिँ उहाँसँग चाहिँ उहाँको क्लाइन्टहरू धेरैजना बुझाउनु परेन, मैले 10-15 जना जति मात्रै मैले डिल गरेको छु। उहाँ र म सँगसँगै, उहाँ पनि राम्रो पर्फेक्ट मान्छे बन्नुभयो। अनि तपाईँ तपाईँ पनि त्यस्तै 10-15 जना, 10-15 वटा जति क्लास तपाईँको दियो होला, मैले धेरै दिनु परेन तपाईँको पनि।
हजुर।
धेरै दिनु परेन, तपाईँ पनि त्यस्तै भएर पर्फेक्ट भएर निस्किनु भयो, होइन?
हजुर सर।
अनि त्यसपछि अहिले आएर हाम्रो पहिला जमुना म्याडम पनि त्यस्तै, अनि अरू अरू अभिकर्ता, केही अभिकर्ताहरू हाम्रो सिन्धुपाल्चोकतिर जानुभएको छ, अहिले गाउँपालिका अध्यक्ष भएर चलाउनु भएको छ, उहाँले पनि राम्रो गर्नुभएको थियो एक चरण, होइन?
हजुर।
उहाँ राजनीतितिर लाग्नु भएको छ। अनि त्यसपछि अहिले हाम्रो आसमा म्याडम है, आसमा म्याडमले पनि उहाँले मलाई लगभग 15-16 वटा जति क्लासको लागि लानुभयो, फटाफट फटाफट फटाफट।
आसमा।
त्यसमा दुई तिनवटा पोलिसी चाहिँ क्लोज भयो होला, अनि बाँकी क्लोज हुन बाँकी थियो। जब त्यति गरिसकेपछि उहाँले फटाफट उहाँले अहिले उहाँ आफैले गरिरहनु भएको छ, होइन? हो, जसले जति आफ्नो अपलाइनलाई चाहिँ क्लासको लागि क्लाइन्ट भेटाएर दिनुहुन्छ नि, उहाँ पनि सँगै बसेर चाहिँ काम गर्नुहुन्छ। त्यो अभिकर्ता चाहिँ एकदमै पर्फेक्ट अभिकर्ता राम्रो छ। जसलाई अहिले तपाईँलाई मैले धेरै कुरा सिकाउनै पर्दैन।
हजुर।
तपाईँ आफैले जान्नुहुन्छ, तपाईँ आफैले गर्न सक्नुहुन्छ, होइन?
हजुर।
भनेपछि त्यो के हो भने पटक पटकको फ्रिक्वेन्टली एउटा प्र्याक्टिकल नलेज भयो नि त नि।
हो, प्र्याक्टिकल।
प्र्याक्टिकल नलेज भयो नि त नि।
हो।
थ्योरीमा सिकेको कुराहरू जम्मै प्र्याक्टिकल युज भयो। हामी कहाँसम्म पुग्नु पर्ने हो?
अब हामी यहीँ आइपुगिसकेका छौँ सर।
हामी कहाँनिर रोकौँ गाडी?
अब यो हामी अलिकति परै छौँ एकतालि। ल, ठिकै छ, धन्यवाद सर, हजुरबाट धेरै कुराहरू लिन पाइयो, खुसी लाग्यो। आज हामी थानकोटमा विशेष प्रोग्राम गर्दैछौँ। Thank you so much, आजको दिन शुभ होस्।